कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपालमा पछिल्लो समय महत्त्वका साथ हेरिएको सिलाम खेती कसरी गरिन्छ, सिलामको महत्त्व के छ, देशको आर्थिक विकासमा सिलाम खेतीको महत्त्व कति छ र सिलाम खेती गर्न कृषकहरूले बेहोर्नु पर्ने चुनौती लगायतका विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ लामो समयदेखि सिलाम खेतीसँग सम्बन्धित अनुसन्धानमा र यसको प्रवर्धनमा सक्रिय एकजना बाली विज्ञ, वरिष्ठ वैज्ञानिक छविलाल पौडेल। यहाँलाई कृषि संवादमा स्वागत छ।
हजुर नमस्कार, यहाँलाई पनि धन्यवाद।
यहाँ लामो समयदेखि यो सिलाम खेतीको प्रवर्धन, यसको उन्नयन, यसको संरक्षण र कृषकहरूको बीचमा यो खेती किन गर्नुपर्छ भनेर बुझाउँदै जनचेतना फैलाउँदै हिँडिरहनु भएको छ। प्रारम्भमा यो सिलाम खेती थाहा नपाउनेहरू पनि धेरै छन्। वास्तवमा यो सिलाम भनेको के हो?
सिलाम भनेको हाम्रो एक किसिमको परम्परागत रूपमा सिलाम भनेको एउटा अङ्ग्रेजीमा यसलाई पेरिला भनिन्छ। सिलाम भनेर ठाउँ विशेषमा फरक फरक किसिमले पनि हेरिन्छ। जस्तो कर्णालीमा हामीले यसलाई तिलकुडो भनेर चिन्छौँ। त्यहाँका कर्णालीवासीहरू र सुदूरपश्चिममा पनि यसलाई तिलकुडो भन्ने चलन छ र त्यसैको नामले पनि कतिपय सिलाम भनेपछि धेरैले चिन्नुहुन्छ, तर सिलामको बोट कस्तो छ भन्ने पहिचान नपाए पनि सिलामको अचारमा सिलामको राइतो लगाएको अचार धेरैले खाइरहेको हुन्छ। त्यसकारण यसरी उहाँले यो बुझ्नुभएको हुन्छ। यो सिलाम भनेको यो एनुअल बाली नै हो, एनुअल रूपमा हुने एउटा किसिमको एउटा बुस किसिमको हुन्छ र खास गरिकन सिलामको बहुउपयोगी बिरुवा हो सिलाम भनेको। सिलामको बाली हाम्रो परम्परागत रूपमै भएको छ नेपालमा र खास यसको उद्गम स्थान पनि हाम्रो माउन्टेन हो, हिमालयन हो। त्यसै गरी त्यो हिसाबमा हाम्रो सिलाम चाहिँ अब चीनमा उत्पादित भएको, नेपालमा भएको र नेपाल पनि हो। त्यसकारण यो पक्का रैथाने बाली हो सिलाम। सिलामको यो चाहिँ हाम्रो चाहिँ कस्तो भने यसको बहुउपयोगी छ। बहुउपयोगी भन्नाको यसको दानाहरू हामीले यो चाहिँ जस्तो मसलाको रूपमा हामीले धेरै खान्छौँ। यसको साह्रै यो महँगो बिक्री हुन्छ र खास गरी यसको एउटा पहिचान यो हो। अर्को यो असाध्यै राम्रो तरकारी बाली हो। तरकारी बाली पनि अरू धेरै तरकारीमा यसलाई मिसाउने र यो नेपालीले नजानेको कुरो हो। नेपालीले सिलामको दाना मात्रै खान जाने, तर कोही कोही गाउँठाउँमा त खान्छन्, तर पनि यो व्यापक रूपमा यसको तरकारीको उपयोग, यो वनस्पतिको उपयोगमा यो आएको छैन। अर्को चाहिँ यो बासनादार बाली हो, यो जडीबुटीको रूपमा पनि यो प्रयोग हुन्छ। सिलामका सबै भागहरू, अङ्ग प्रत्यङ्गहरू सबै औषधिको रूपमा पनि प्रयोग हुन्छन्। यो एउटा हाइली नगदे बाली हो। जस्तो अहिले नै नेपालमा को जस्तो कालीमाटीको बजारमा हिजो आजको प्राइस 600 रुपियाँ प्रति किलो सिलामको दाना बिक्रिरहेको छ। त्यस्तै गरेर अन्तर्राष्ट्रिय बजार पनि यसको व्यापक रूपमा छ र यसको माग खास गरिकन हाम्रो चाहिँ चीन भयो, त्यस्तै गरेर हाम्रो चाहिँ एसिया यसको ठुलो माग हो। अमेरिकामा पनि अहिले विगत केही दिनहरूमा यो आएको छ। नेपालमा त कस्तो भने यति राम्रो हाम्रो सिलाम बालीलाई नचिनेर हामीले चिया सिड भयो, किनोहरू ल्याएर हामी प्रशस्त हाम्रो काठमाडौँको सुपर मार्केटमा चिया सिड्स, किन्नोहरू हामी बिक्री भइरहेको पाउँछौँ, देख्न पाइन्छ। यो चाहिँ हामीले आफ्नो पहिचानलाई थाहा नपाएर हामीले त्यसको विकल्पको रूपमा अरू विकल्पहरू खोजिरहेको अवस्था छ।
जस्तो यो यति महत्त्वपूर्ण रहेछ हैन, यहाँले भन्नुभयो यो चाहिँ जडीबुटी औषधिको रूपमा पनि प्रयोग हुनुहुन्छ, खाद्य बाली मात्र यो होइन भन्नुभयो।
त्यसो हो भने यो चाहिँ कृषकहरूले सिलाम खेती कसरी गर्ने, यो खेती गर्ने तरिका बारेमा अलिकति बताइदिनुहोस् न।
हो, सिलाम बाली एकदम हाम्रो छोटो समयमा हुने बाली हो। जस्तो हामीले क्यास क्रप, हामीले अरू बाली बिग्रियो भने पनि छोटो 60-75 दिनमा पनि यो हुन्छ। त्यस्तै गरेर हामी 30 दिनमै हामीले तरकारी खान सक्छौँ। अरू सबै बाली बिग्रे, पानी परेन, सुक्खा लाग्यो अथवा अरू केही हिसाबले हाम्रो दैवी प्रकोप भयो, बाढी आयो, लग्यो भने हामी सिलाम लगाउन सक्छौँ। अब 30 दिनमै हाम्रो साग खान पायौँ, 80 दिन जतिमा हामीले दाना पनि खान सक्छौँ। त्यसकारण यो म्याक्सिमम् 120सम्म, 75देखि 120 दिनको मात्रै छोटो समयमा पाक्ने बाली हो। यसको खेती गर्ने तरिकाहरू सोझै बिउ छरेर पनि गर्न सकिन्छ, बारी खन्ने बिउ छरेर पनि गर्न सकियो।
बारी खन्ने, बिउ छर्ने,
दोस्रो कुरो यसलाई चाहिँ हामीले धान जस्तो रोपाइँ गर्न पनि सक्छौँ। बिरुवा राखेर एक ठाउँमा बिरुवा हुर्काउने, त्यसपछि हामीले अलि यसमा धानको जस्तै यसलाई पनि बुढो बिरुवा रोप्नु हुँदैन, 35 दिनसम्मको, 25 दिनदेखि 35 दिन उमेरको बिरुवा रोप्ने र गर्न सक्छौँ। यस्तो गर्दाखेरि यसको दूरी चाहिँ 30 सेन्टिमिटर, 30 सेन्टिमिटर लम्बाइ, 30 सेन्टिमिटर चौडाइको दूरीमा हामीले यसलाई खेती गर्न सक्छौँ। र त्यस्तै गरेर तरकारी धेरै हामीले मुन्टाहरू जति टिप्दै जान्छौँ त्यस्तरी यो पलाउँदै जान्छ, खाँदै जाने, पलाउँदै 15 टन पर हेक्टरसम्म यसको तरकारी उत्पादन लिन सक्छौँ। यसरी दिने हो भने अलि फाटो गरेर लगाउँदा पनि हुन्छ। दानाको लागि मात्रै खेती गर्ने हो भने यसलाई अझ 25 देखि 30 सेन्टिमिटरको दूरीमा लगाउँदा राम्रो हुन्छ। र यो खेती गर्ने तरिकाहरू भइगयो। र यसमा यसलाई कुनै रासायनिक मलहरू दिन जरुरी छैन। हामीले कम्पोस्ट मलहरू हल्का रूपमा हालेर यसको खेती गर्न सक्छौँ। हाम्रो अहिले नेपालमा गाउँठाउँमा जग्गा बाँझो भयो भने चिन्तित हुने अवस्था छैन। हामीले धेरै रहेको त्यो बाँझोमा सिलाम खेती मजाले, यसलाई धेरै खर्च पनि लाग्दैन खेती गर्न। यो सिलाम खेती गरेर हामीले उत्पादन लिन सक्छौँ। फेरि यो बास्नादार भएको हुनाले बाँदरले पनि यसलाई रुचाउँदैन, बास्ना गन्ध आउँछ र बाँदरहरू भाग्छ जान्छ, खाए पनि यसलाई क्षति गर्दैन। र यस किसिमले यसमा किराहरू पनि धेरै लाग्दैनन्, थोरै किराहरू लाग्छन्। यसको अलि समस्या भनेको यो चाँडै झर्छ, चाँडै झर्ने भएको हुनाले अलि चाँडै रोपेको 70-75 दिनमै हामीले त्यसलाई काटेर अलि छ्यामा, एकदम घाममा डाइरेक्ट सनमा राखिकन अनि घाममा राख्नुपर्छ एक हप्ता जति, अनि त्यसलाई हल्का रूपमा माड्नुपर्छ। हामी एकदम होसियार हुनुपर्छ, नत्र सिलाम फुटेर खेर जान्छ, स्याटरिङ लसेस हाई छ। त्यसबाट बचाउनुको लागि हामीले हेरचाह गर्नु सक्छ। जस्तो यसमा एक हेक्टरमा यो करिब करिब 1000 किलो जति यसको उत्पादन हुन्छ र यस कारण प्रशस्त हामीले फाइदा हुने बाली हो यो।
कृषकका लागि यसको आर्थिक फाइदाहरू के के छन्, समुदायका लागि फाइदाहरू के के छन्, राष्ट्रको चाहिने आर्थिक विकासमा यसले कसरी मद्दत गर्न सक्छ?
अब यो सिलाम यसरी हामीले बाली विविधीकरण चाहिन्छ। हामीले त के भने धान भयो भने धान मात्रै, धानको मात्रै हाल्ने, अरू केही अरू बिगारेर पनि धानै लाउने, अरू खेती बिगारेर धानै लाउने भने त होइन नि। धानमा आधारित बाली प्रणाली भनेको हो कि धानको प्राथमिकता दिने भनेको, अरू सबै स्वाहा पारेर एउटा हाम्रो चाहिँ यही भएर नकारात्मक छ। एउटा प्रोजेक्ट आयो भने अर्को प्रोजेक्टले गाउँमा के गर्छन्, अर्को त्यो नाश गरे। एउटा बाख्रा पाल्ने प्रोजेक्ट आयो भने तरकारी सबै बन्द गराएर बाख्रा पाल्छ, तरकारीको प्रोजेक्ट आयो भने बाख्रा पहिला रोकाएर अनि तरकारी लगाउँछ। यस्तो होइन नि। किसानमा आधारित, किसानमा त्यो ठाउँको सम्भाव्यता के छ, जस्तो तराईको ठाउँमा अरू बाली हो भने यो पहाडमा हुने बाली हो। यो यहाँले भनेको प्रश्नमा हाम्रो देशको लागि आर्थिक रूपमा यो एकदम राम्रो बाली हो। हाम्रो उच्च पहाडी भाग, मध्य पहाडी भाग करिब करिब तपाईँको 600 मिटर सुर्खेत जस्तो, दाङ जस्तो भ्यालीमा को पनि उबडखाबड जग्गाहरूमा यसको हुन्छ। जसले अरू खेतीको लागि नराम्रो माटो भएको, ढुङ्ग्यान माटो, बलौटे माटो, काम नलाग्ने माटो, त्यस्तोमा यसको खेती राम्रो किसिमले यसमा पनि राम्ररी खेती गर्न सकिन्छ। हाम्रो 600 मिटर करिब करिब तल्लो भूभागदेखि लिएर हाम्रो मैले देखेको 2400 मिटरको भूभाग हुम्ला जुम्ला होइन, यसमा यसको सक्सेसफुल्ली यसको खेती हुन्छ। र यो यसको यो किसिमको यो विविधतापूर्ण भएको हुनाले हामीले बाली विविधीकरण अन्तर्गत हामीले यो बालीलाई धेरै धेरै प्राथमिकता दिन जरुरी छ।
यसको अहिले उत्पादनको अवस्था के हो? नेपालमा उत्पादन कति हुन्छ?
नेपालमा
आर्थिक दृष्टिकोणले यो कतिको महत्त्वपूर्ण छ?
यो चाहिँ आर्थिक दृष्टिकोणले मैले अघि पनि भनिसकेँ, यो ज्यादै महत्त्वपूर्ण बाली हो। 600 रुपियाँ किलो प्रति किलोको रूपमा यसको अहिले आजकै हिजोकै बजार भाउ छ भने यसको आर्थिक माग बजार माग धेरै छ, सबैले यसलाई रुचाउँछन्। यसको आर्थिक रूपमा यसले संसारभरिका मान्छेले यसले रुचाउन थालेका छन् र यो खानामा पनि छ। हाम्रो देशमा कस्तो भने नेपाल सरकारको तर्फबाट, अनुसन्धानको तर्फबाट यसलाई प्राथमिकता दिएन। अहिलेसम्म कुनै पनि युनिभर्सिटीले करिब करिब 6-7 वटा युनिभर्सिटीले बिएससीएजी पढाउँछन् नेपालमा, ती सबैमा यो करिकुलममा छैन। करिकुलममा नभएपछि यो अवेरनेस त भएन नि।
सिलाम खेतीको प्रवर्धन गर्नका निम्ति, यो खेतीको विस्तार गर्नका निम्ति नेपाल सरकारका तर्फबाट गर्नुपर्ने कामहरू के के हुन्?
र यसमा चाहिँ एउटा मैले भने एउटा चाहिँ हाम्रा शिक्षण संस्थाहरूमा पनि यो करिकुलममा यो आउनु पर्यो। करिकुलममा आएपछि यसले एवारनेस क्रिएट गर्छ र जान्छ। अर्को कुरो हाम्रो कृषि प्रसारले नि सिलामको बारेमा कृषि प्रसार गरेको छैन र कृषि प्रसार पदमा छैन।
भनेको प्रचार प्रसार छैन,
यो चाहिँ कुनै झारको रूपमा मात्रै हो। कृषि अनुसन्धानले जिरो यसको बारेमा केही गरेको छैन, रिसर्चको काम पनि छैन, प्रसारको काम पनि छैन, शिक्षाको काम पनि छैन।
रिसर्चको काम पनि भएको छैन,
यो तिनै क्षेत्रबाट यो नेग्लेक्ट छ, यो आउनु पर्यो। र यसमा आर्थिक महत्त्वको कुरोमा मैले अझ भन्दै गर्दा यसको 1000 किलो प्रति हेक्टरको रूपमा यसको उत्पादन हुन्छ र 600 रुपियाँमा किलो बिक्छ। यो राम्रो फाइदाकारी छ। दोस्रो कुरो हाम्रो चाहिँ घर, यो अहिलेसम्म नेपालमा खेती भएको कस्तो भने घरको करेसा बारीमा वरिपरि आली कान्लामा किसानले आफ्नै तरिकाले अलिअलि अलि खेती गरेका हुन्, योजनाबद्ध होइन र उनीहरूले धेरै ठुलो पनि दिन चाहँदैनन् क्षेत्र यसलाई।
योजनाबद्ध होइन।
यो अलि कर्णालीमा यसको क्षेत्र अलि बढी छ अन्तभन्दा, तर पनि किन भन्दा यसको बजार छैन, सरकारले यसलाई हेरेकै छैन। यो चाहिँ अनरिकग्नाइज, गभर्मेन्टको तर्फबाट यो रिकग्नाइज गरेको बाली नै होइन, यो झारको रूपमा छ। त्यसकारण यसले चाहिँ प्राथमिकता नपाएको कारणहरू हो। र यो सरकारले यो सबै प्रसार, कृषि प्रसार, कृषि अनुसन्धान र कृषि शिक्षामा पनि यो चाहिँ सुचारू गर्यो भने यसको भविष्य राम्रो छ। खास गरी अन्तर्राष्ट्रिय यसको बजार छ। संसारमा धेरै यसको उत्पादन हुने देश चीन हो, त्यस्तै गरेर कोरिया र थाइल्यान्ड र एसियाका यी देशहरूमा यसको ठुलो व्यापक रूपमा चाहिँ यसको बजार छ, महँगो बिक्छ। नेपालमा पनि यसको बजार छ, सबैले बुझेका छन्। तर पनि हाम्रो यो यसको विकल्पको रूपमा चिया सिड र किनुवा जस्ता बालीहरू भित्रिन थाले। त्यो दुःखको कुरो हो। नेपाल सरकारले त्यो पहिचान नगरिकन नेपालको आफ्नो चाहिँ आफ्नो भित्रको यस्तो असल चिज आफ्नो हिरालाई पत्ता नलगे परिचालन नगरिकन विदेशबाट यसको वैकल्पिक बालीको आयात हुनु अलि यो दुःख लाग्दो कुरो हो। यो सबैले चिन्तन मनन गर्नुपर्ने विषय छ।
जस्तो यहाँले यसको यति धेरै महत्त्वहरू, यति धेरै आर्थिक महत्त्वहरू, यति धेरै यसको चाहिने औषधीय महत्त्वदेखि लिएर यसका फाइदाहरू धेरै बताउनु भयो। त्यति मात्रै होइन, यो खेती गर्न सजिलो पनि छ, यो पाखा पखेरामा पनि हुन्छ भन्नुभयो, मल पनि धेरै चाहिँदैन भन्नुभयो होइन। तर कृषकहरूले फेरि सँगै के भन्नुभयो यहाँले भने कृषकहरूले सानो करेसाबारीका कान्लामा थोर थोरै यसो छर्ने गरेका छन्, योजनाबद्ध यसको चाहिने विकास विस्तार भएको छैन भन्नुभयो। यो आकर्षण चाहिँ किन नबढेको? यसलाई योजनाबद्ध प्लानिङ गरेर कृषकहरू किन यो खेती गर्न नथालेको? त्यसो भए
त्यही त मैले यहाँलाई भनिसकेँ, यो चाहिँ सरकारी क्षेत्रबाट कृषि प्रसार कृषि अनुसन्धानबाट यो झारको रूपमा मात्रै आयो। यो विड, यो झार हो, यो खराब चिज, यो केही छैन, यसको प्रचार प्रसार प्रवर्धन केही पनि छैन। त्यसकारण पनि किसानले यसको चाहिँ यसको बिउ बचाइरहेछन्। यो बाली रैथाने बालीको रूपमा कि यसको महत्त्व भएको बुझेकाले किसानले महत्त्व त बुझेका छन्। यसलाई कुनै किसिमको अनुदान पनि छैन, अन्त कहीँ यसको बिउ पनि पाइँदैन, यसको प्रसार प्रसार केही पनि छैन, जिरो, कतैबाट पनि यसको प्रवर्धनको कामहरू भएको छ। तैपनि यसको महत्त्व बढी बुझेका हुनाले किसानले सानो रूपमा आफ्नो घरेलु प्रयोग अथवा थोरै आम्दानी आय आर्जनको लागि पनि, जस्तो थोरै थोरै आम्दानीको लागि पनि अहिले घरको गर्जो तार्न सिलाम बेचेर गर्जो तार्ने चलन हो। त्यो बाहेक यो चाहिँ के हो, एउटा यो चाहिँ तेल बाली पनि हो, तेलहन। जस्तो कर्णाली अञ्चल सुदूरपश्चिमको पहाडी जिल्लामा तेलको साह्रै पहिला पहिला त साह्रै दुःख थियो। त्यो अवस्थामा ओखर फुटाएर ओखरको घाँजीमा यो तिलकुडो भन्छन् त्यहाँका मान्छेहरूले यो सिलामलाई, यो तिलकुडो मिसाएर हातले पिसेर हातले पेलेर अनि यसरी तेल निकालेर उनीहरूले के गर्थे, त्यो तेल खाने गरेका थिए।
प्रयोग गर्ने गर्थे।
त्यसकारण यसको त्यो पनि एउटा महत्त्व छ। अर्को यसको तेल बास्नादार हुन्छ, घस्नलाई पनि आनन्द आउँछ। र अहिले आधुनिक जमाना त कस्मेटिकको रूपमा एकदम महँगा महँगा श्रृङ्गारिक वस्तु बनाउन पनि यसको प्रयोग हुन थालेको छ। र यो चाहिँ अलिकति अघि मैले भन्न छुटाएकोमा यो चाहिँ स्वास्थ्यको लागि ज्यादै राम्रो छ। यो स्वास्थ्यको लागि यो जस्तो नेपालमा माछा खायो भने के हुन्छ, ओमेगा 3 फ्याटी एसिड भन्ने माछामा पाइन्छ। नेपालीको डाइटमा माछा छैन, ज्यादै नगन्य छ। त्यसको विकल्पको यो चाहिँ एकदमै राम्रो स्रोत हो। त्यस्तै गरेर यो खायो भने हामीलाई के हुन्छ, विभिन्न किसिमका हाम्रा चाहिँ मिनरलहरू, सूक्ष्म सूक्ष्म तत्त्वहरू पनि हामीले पाउँछौँ हाम्रो शरीरले। त्यस्तै गरेर हामीमा लाग्ने नसर्ने खालका रोगहरू पनि हाम्रो लाग्न सक्दैन। हाम्रो इम्युनिटी एकदमै बढाउँछ। जस्तो मैले खोज तलास गरेको कर्णालीको, इन्डियाबाट चाहिँ कोभिड-19 कोभिड भएर धेरै मान्छेहरू आए। ती बिरामीहरू एकदम अशक्त बिरामीहरू लुकीछिपीको जो कर्णालीतिर पसे तिनीहरू बाँचे। जो बिरामी थिए अलिअलि बिरामी नभएका पनि जसलाई पक्रेर लगेर क्वारेन्टाइनमा राखियो तिनीहरू मरे। त्यो किन थियो भन्दा त्यसमा यो सिलाम पनि थियो। त्यहाँका बुढी हजुरआमाहरूले सिलामको के गरे, सिलामको झोल चटनी बनाएर सिलामसित अरूको मासुमा सिलाम हालेर र अनि त्यसपछि सिलामको जरा घोटेर सिलामका पातहरूको थिचेर यसरी सिलामको परिकारहरू पनि खुवाइदिए। यो चाहिँ र तिनीहरू बाँचे। भनाइको मतलब श्वास प्रश्वासन रोगको लागि अति उत्तम छ। हाम्रो चाहिँ एस्थेमा, दम, खोकी, हाम्रो दीर्घकालीन रोगहरू हुन्छन् नि, यस्ता ब्रोन्काइटिस, हामीले चाहिँ अपरेसन गरेर 10 चोटि पनि फेल भएका कुराहरू है, यो सबैको लागि के गर्छ त इम्युनिटी पनि दिन्छ, रगत परिचालन गर्छ र रगत परिचालन भएपछि हाम्रो चाहिँ यो चाहिँ के अरे विभिन्न किसिमको सुगरका रोगहरू, प्रेसरका रोगहरू, दमका रोगहरू सबैको लागि यसले निको पार्छ।
अन्तमा चाहिँ यो अलिकति नीतिगत कुराहरू, सरकारले कस्तो खालको नीति, कस्तो खालको नीतिगत व्यवस्था सुधारहरू गर्यो भने यो खेती फस्टाउन सक्छ?
योलाई मेन कुरो अब सरकारले अरू बालीमा जस्तो धान गहुँ मकैमा जस्तो मेन स्ट्रिम बाली भनेर लिएको छ, त्यस्तै यो चाहिँ हाम्रो चाहिँ जस्तो अमरन्थस भनौँ हाम्रो लट्टे, र यो चाहिँ हाम्रो चाहिँ खास गरिकन एक नम्बरमा त सिलामै हो। सिलाम यस्ता बालीलाई पनि त्यस्तै प्राथमिकता दिने, जस्तो तिनीहरूको लागि पनि सुविधा दिने, अनुदान दिने, त्यसपछि तिनीहरूको प्रसार गर्ने। र सिलामको पकेट क्षेत्र त अब त्यो जियोग्राफी भूभागमा तोकिएकै छ।
पकेट क्षेत्र तोक्ने,
जस्तो तराईमा लगेर सिलाम खेती गरौँ भन्दिनँ, पहाड र उच्च पहाड जता पनि हुन्छ, त्यो पकेट क्षेत्र पनि हो, त्यो पकेट क्षेत्र पनि हुने। र यसरी उसले चाहिँ सरकारले जस्तो अनुसन्धानले पनि अनुसन्धान गर्ने, जस्तो अहिले किसानले पो गाउँले यो परम्परागत जातहरू गरेर बचाइरहेछन्, नत्र लोप हुन सक्छ।
किसानको भरमा छ यो बाली,
एकदमै 100% किसानको भरमा छ। यसमा चाहिँ नार्कले पनि अनुसन्धान थाल्ने। कृषि प्रसार हाम्रो दुई किसिमको छ, मन्त्रालय गाउँपालिकाको प्रसार छ, अरू चाहिँ होइन यो कृषि विभागहरू मन्त्रालयहरूको प्रसार, यी सबैले यसलाई पिकअप गर्नु पर्यो, रिकग्नाइज गर्नु पर्यो। कृषि प्रसारलाई टेकअप गर्नु पर्यो, कृषि अनुसन्धानले पनि के गर्नु पर्यो, अनुसन्धान सुरु गर्नु पर्यो। र यो शिक्षण संस्था विश्वविद्यालयहरूले करिकुलममा र विद्यालयहरूमा पनि सिलामको करिकुलममा आउनु पर्यो। यो भएपछि सबै किसिमको सुविधाहरू पनि पाइन्छन् र यसको प्रवर्धन हुन्छ, यसको अन्तर्राष्ट्रिय बजार छ, हामीले पैसा कमाउन सक्छौँ। हाम्रो गाउँठाउँमा खास गरी दूरदराजमा रहेका पहाडी क्षेत्रहरूमा रहेका बाँझा जग्गाहरू भए भनेर हामी रुँदै हिँड्नु पर्दैन। सिलाम खेती मजाले लगाउँछौँ। यो भए पनि हामीले भुछे पनि रोक्छ र यो हराभरा हुन्छ र यो बाँदरले पनि खाँदैन, राम्रो हुन्छ।
कम लगानीमा गर्न सकिने भएको हुनाले।
यो एकदम यसको लगानी पनि ज्यादै कम छ, थोरै लगानीमा हामीले फाइदा लिन सक्ने बाली यो हो। यसले माटो पनि बिगार गर्दैन, यसले धानले जस्तो वातावरण बिगार्ने पनि यसले गर्दैन। धानले जस्तो मिथेन एक्जिट गरेर हाम्रो हावापानी परिवर्तनलाई बिगार्ने काम पनि यसले गर्दैन।
हस्, यहाँले यो सिलाम खेतीबारेमा अत्यन्त महत्त्वपूर्ण कुराहरू व्यक्त गर्नुभयो, हामीलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यसलाई पनि धेरै धन्यवाद छ। मैले ज्ञान सिप, मैले जानेको कुरोहरू कमसेकम किसानमा पुर्याउन त पाएँ तपाईँहरूको माध्यमबाट। धन्यवाद, नमस्कार।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो लामो समयदेखि नेपालमा सिलाम खेती प्रवर्धनमा लागिरहनुभएका बाली विज्ञ वरिष्ठ वैज्ञानिक छविलाल पौडेल। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।